रिडमीनार श्रृङ्खला यो एउटा फरक एउटा श्रृङ्खला आजदेखि एउटा यहाँ पाठक माझमा ल्याउने जमर्को गरेको छ। यो चाहिँ हरेक महिना एकजना स्रष्टासँग पाठकहरूको साक्षात्कार गर्ने भनिएको छ र यो अभियानको यो आजको यो सुरुवाती पहिलो कार्यक्रममा उपस्थित हुने यहाँहरू सम्पूर्ण पठन संस्कृतिलाई माया गरेर यो कार्यक्रमलाई अपनत्व ग्रहण गर्नको निम्ति आउने यहाँहरू सम्पूर्ण स्रष्टा र यो समाजका हरेक क्षेत्रको प्रतिनिधित्व गर्नुहुने तपाईँ सम्पूर्ण अग्रजहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रिडर्स अभियान नेपाल र रिडर्स झापा मेचीनगर सुदूर पूर्वमा रहेर पठन संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ।
अर्को चाहिँ सेमिनारको मिनारलाई जसरी पछिल्लो समय वेबिनार भन्ने यहाँलाई पनि सम्झना छ, टेक्नोलोजीको विकासपछि वेब मार्फत गरिने बैठकहरूलाई वेबिनार भनेको होइन, त्यो एउटा शब्द छोयो। तर हामीले पनि सेमिनार र त्यो वेबिनार भने जस्तै त्यसमा कुतुब मिनारको कुरा पनि आयो भनेको एउटा टावरको कुरा पनि यसले व्यक्त गर्छ। मिनार भन्ने अर्थ एउटा टावर, एउटा स्थायी कुरा, एउटा लाइट, एउटा प्रकाशको कुरा व्यक्त गर्छ। अनि भन्ने कुराले अध्ययन, पठन, खोज, अनुसन्धान भन्ने कुरालाई त्यसले व्यक्त गर्छ। खोज, अनुसन्धान, अध्ययनबाट हामी एउटा उच्चतम उज्यालो स्थानमा प्रवेश गर्न सक्छौँ है भन्ने कुरा बोध गराउने भनेको रिडमीनार भन्ने शब्द चयन। यो रिडमीनार भन्ने शब्दले चाहिँ अध्ययन अनुसन्धान खोज गर्दै उज्यालोको यात्राबाट एउटा उच्चतम स्थान हासिल गर्ने अभियान हो है भनेर हामीले त्यो बोध गराउन सक्छौँ कि भन्ने कुरा चाहिँ यसले त्यो शब्दको खोज गर्यो र यो शब्दको चयन गरेर आज सम्भवतः पहिलो पटक हामीले यो शब्दलाई सार्वजनिक पनि गरेर यसलाई चाहिँ समाजको एउटा पोथीका रूपमा सबैले अपनत्व ग्रहण गर्न सक्ने शब्दका रूपमा स्वीकार गर्न आएर चाहिँ हामी यो कार्यक्रममा सहभागी भएका छौँ र हरेक महिना हामी वेबिनार गर्नेछौँ। एउटा हरेक महिना कम्तीमा एउटा वेबिनार गरेर यहाँ गर्नुभएका स्रष्टा, सिर्जना र सर्जकहरूको बारेमा चर्चा गर्ने, उहाँहरूले गर्नुभएको योगदान र मेहनतको बारेमा चर्चा गरेर उत्प्रेरित गर्ने कार्य गर्नेछौँ, जसले अभियान संस्कृतिको अभियानमा एउटा भए पनि इँटा थप्छ भन्ने विश्वास लिएर।
यो चाहिँ सबैभन्दा यसको अर्थ भेटिएको चाहिँ किताब नै हो क्या। त्यसको बाँकी पढ्दै जाँदा पढ्दै जाँदा पढ्दै जाँदा एकदम मलाई रमाइलो लाग्यो क्या। अनि रमाइलो लाग्यो अन्तिमसम्म पुग्दै जाँदाखेरि चाहिँ मलाई एकदम लेखक उपन्यासकारदेखि चाहिँ रिस उठ्यो क्या। किन रिस उठ्यो भन्दाखेरि यो चाहिँ मैले योभन्दा अगाडि पढ्ने किताब हो एउटा, त्यसलाई चाहिँ म लेखकीय दौड नै गर्छु क्या। किन भन्दाखेरि लेखक भनेको कस्तो गर्न सकिन्छ भन्दाखेरि एउटा केही किताबहरू लेख्नुहुन्छ, अनि किताबहरू लेखेपछि चाहिँ त्यो किताब चाहिँ हामीले अब 10 वर्ष अगाडि याद होस् है भन्ने खालको किताब लेख्नुहुन्छ क्या। कस्तो भन्दाखेरि अब त्यहाँ चाहिँ केही अनुभूति, केही अनुभूतिको कुराहरू कोही छोडेको छैन। त्यस्तो हुँदाखेरि चाहिँ किनभने हामीलाई चाहिँ त्यो कुरा चाहिँ सम्झना आइरहेको रहेछ त्यस्तो भन्दाखेरि हरेक दिन हामी सुनिरहनु वा जस्तो पाठको पथ्यौँ वा त्यस्तै कुराहरू भयो। त्यस्तै गर्दा चाहिँ मैले चाहिँ अब त्यो किताब पढेँ। पढेर पछाडि मलाई चाहिँ त्यसको बारेमा अझै केही कुराहरू लेख्न मन लाग्यो। अनि लेख्दै जाँदा केमा लेख्ने भन्दाखेरि समय 10 चाहिँ मेरो बेसिक अनि त्यस भन्दाखेरि मैले बोलाउनु सकिनँ।
मूल विषयवस्तु, मूल पात्रहरू बादलले बसाइरहेका छन्। यो बादल बसाएर के नाटक बादलै यहाँ लागेको थियो। धेरै प्रयत्न गरेको थिएँ, धेरै कुरा उकिने सम्भावना छ, बाहिरको वस्तु के छ अहिले उनीहरूले उकाइसक्नु भएको छ। बादल के छैन छैन भने यहाँ बाल आकर्षण पाउँछ त्यही त्यो बाल आकर्षण त्यो प्रथम दृष्टिबिन्दुमा अभिव्यक्त भएको छ। अनि त्यसमा प्रभावको कुरा छ, प्रेम प्रभावमा भाँच्दो रहेछ, प्रेम आकर्षणमा भाँच्दो रहेछ भन्ने कुरा छ। यस उपन्यासको नायक बादल हो, एउटा कुरा स्थानमा लेखेको अधिकारका दृष्टिकोणले गर्छ लेख्छन्, तर लेखकले जुन नायकलाई अगाडि सार्नु भएको छ त्यो नायकका केन्द्रबिन्दुबाट हेर्दाखेरि यस यहाँको नायिका यति हो हामी यसको निर्गम गर्न सक्छौँ। अघि त्यो कुरा त अहिले पनि लेखकसँग काम पनि त्यही हो। यहाँ के त्यसो नगरे के चाहिँ गर्नु त हामीले अपेक्षा गरेको विपरीत लेखकले के गर्नु त भनेर चाहिँ म पनि पढेर।
राम्रो कुरा बुझ्नु भएको होला र एउटा लेखकलाई छेउमा राखेर नपढिकन आएको एउटा वक्ताले बोल्नु भएको युवाको सन्देशले लगायत रिडर्स अभियानको साथीहरूलाई धेरै धेरै धन्यवाद। र रिडर्स झापा यो अभियान त्यो अभियानलाई पढौँ, लेखौँ, पढाउँ, जीवनलाई लेख्छ। यो हामीले घरमा विशेष बात गर्ने बनाउँछ हाम्रो छोराछोरी सन्तान सन्तान पढ्ने मान्छे चाहिँ काम नलाग्ने हुन्छ भनेर भाष्य पढ्नु भएको छ। पढ्नु भनेको रिल्सहरू धेरै कुराका कुराहरू तर्ककीय कुराहरूमा हुँदैन, जीवनले वलयमा पारिरहेको छ। धेरै कुराले हामीलाई तयार गरिरहेको हामीलाई गाइड गरिरहेको छ। त्योबाट मुक्त हुनुको लागि त्यहाँ गतिलो चिजहरू हुनुको लागि पनि पढ्नुपर्छ। पढ्ने संस्कृति।
दुनियाँ भने जस्तो हाम्रो जीवन जिउने कला पनि लेख्न सबैले जानेको हुँदैन, लेख्ने सिप पनि सबैमा हुँदैन। तर कम्तीमा हामी अहिलेको जेनेरेसन भनेको घर घरमा आइए बिए एसएलसी सम्म चाहिँ सबै पढेका छौँ, अध्ययन गरेका छौँ। त्यसकारण पढ्नुपर्छ र पढ्ने अभ्यासलाई अगाडि बढाउनुपर्छ भन्ने रिडर्स अभियानको यो अभियानलाई हामी सबैले मनन गरौँ र आजैदेखि पढ्नु सुरु गरौँ भन्ने एउटा कामना पनि गर्न चाहन्छु। प्रायः अब हामी यो सामाजिक सञ्जाल हेर्ने बानी भएको हुनाले, डिजिटलको यो जमाना भएको हुनाले हामी नजानी भन्नुपर्दा पढ्न अल्छी नै गर्छौँ। पढ्नु भनेको चाहिँ आफ्नो ज्ञानलाई आर्जन गर्नु र स्रष्टाहरूलाई त्यो सम्मान गर्नु पनि हो जस्तो लाग्छ मलाई। तसर्थ यो रिडर्स अभियानले सञ्जालमा रहेका स्रष्टाहरूका पुस्तकहरूलाई ल्याएर चर्चा परिचर्चा गर्ने जुन एउटा अभियान चलाउनु भएको छ, यो अभियानले चाहिँ सबै स्रष्टाहरूले आफ्ना पुस्तकहरू, कसैले नामै नसुनेका पुस्तकहरू अथवा भर्खर लेख्न सुरु गरेकाहरूलाई एउटा हौसलाको प्रदान गर्ने हाम्रो सन्देश प्रसाईले चाहिँ अब यो पुस्तकलाई शोध गर्ने खालको गरे भन्नुभयो। त्यस्तै अरू पुस्तकहरूलाई पनि यसरी चर्चा गर्ने हो भने शोधकर्ताहरूको धेरै निस्किनुहुन्छ। यो अभियान चाहिँ निरन्तरता पाओस्।
कतिपय पढिरहनु भएको छ उहाँले श्रवण गर्ने कुराहरू नै लेख्नुपर्छ भन्ने कुरा हो। सन्तोषजीले सुरुमा भनिरहँदा रिडमीनारले दिएको सन्देश र अध्ययन गर्दाखेरि रिडरबाट लिडर जन्मिन्छ भन्ने कुरा, किनभने हरेक नीतिको माउनीति राजनीति हो, राजनीतिसँग लिडर हुन्छ। त्यो लिडरसँग लिडरले एउटा विचार बोकेको हुन्छ, हरेक लिडरले एउटा विचार बोकेको हुन्छ। त्यो विचारलाई कार्यान्वयन गर्नको लागि सत्तामा रहेको छ। तर यहाँ धेरै कुरो बोलिन्छ, बोलेको कुरो गरिँदैन, त्यस कारणले मान्छे निराश हुने। यो किन हुन्छ भन्ने कुरो लेखकले नै उहाँलाई पनि त्यो देखाउने कुरा हो, लेखेर देखाउने कुरा हो, बुझाउने कुरा हो, मलाई त्यस्तो लाग्छ। हामीले समाज गरिरहँदाखेरि, भेटघाटको कुरा गरिरहँदाखेरि सन्तोषजीसँग कुरालाई कामसँग जोड्ने र विचारलाई व्यवहारमा जोड्ने कुरा छ भने नै सन्तोषी हो। यो हाम्रो देशमा, हाम्रो समाजमा कुरा चाहिँ धेरै भए काम चाहिँ भएन। त्यस कारणले विचारलाई व्यवहारमा जोड्ने, कुरालाई कामसँग जोड्ने त्यो संस्कृति चाहिँ भयो भने हामी देश बनाउन सकिन्छ, समाज बनाउन सकिन्छ भन्ने कुरा उहाँसँग चर्चा भएको थियो, कुरा प्रसङ्ग म ल्याइदिन्छु। यो चाहिँ बुझेको कुरा चाहिँ व्यक्त गर्ने कुराहरू है, हामीले धेरै कुरो बुझ्नुपर्छ भन्ने कुरा लाग्दैन, तर बुझेको कुरा चाहिँ व्यवहारमा ल्याउनु। तर यहाँ भाषणको लागि बोलिन्छ, ठुलो मान्छे हुनलाई बोलिन्छ, तर काम देखिँदैन, नतिजा देखिँदैन। त्यसले गर्दा जति बोलिन्छ त्यति गर्नुपर्छ र इमान जमानको संस्कृति स्थापना गर्ने खालको त्यहाँ रीतिरिवाजहरू हुनुपर्छ, त्यो सबै मान्छेमा हुनुपर्छ। अब भुलवश काहीँ कमी कमजोरी भयो भने त्यसलाई स्वीकार गर्नुपर्छ, तर नियतवश भुल गर्नु र जति
त्यो सानो टिप्पणी चाहिँ गर्न चाहन्छु। त्यो श्रृङ्खला लामो समय सञ्चालन भएको श्रृङ्खला विस्तारित सत्र मलाई दोस्रो कुरा चाहिँ यो आदरणीय तपाईँ उपन्यासकार पनि सुन्नु बाबरी भन्ने उपन्यास सुन्दा मेरो मनमा जे आएको थियो त्यो अपोजिट भएको छ। बाबरी फुलकै कुरा सुन्नु तर त्यसबाट परिवर्तन भयो भने चाहिँ त्यसले एउटा औडा पैदा गरेको छ। त्यो औडालाई पुरा शान्त गराउँदा यो उपन्यास म पढ्नेछु र सबैले पढ्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्दै र यो कार्यक्रमको सफलता, श्रृङ्खलाको सफलता र यो उपन्यासले चाहिँ एकदम राम्रोसँगले पाठकलाई सकोस्, धेरैले पढ्न सक्छ भन्ने शुभेच्छा गर्दै।
निर्वाचन क्षेत्री बितिसक्नुभयो। नेपालबाट मुदाम लगायतका पनि लक्ष्मीप्रसाद देवकोटाका छोरा पदम प्रसाद देवकोटाको उपस्थित रहेको छु। र यसरी हामीले कार्यक्रम सम्पन्न गरेको, यसरी लेखकहरूलाई साहित्यकारहरूलाई अगाडि बढाउनको निम्ति प्रयत्न गरिएको ठाउँ हो। हामी कति लेख्छौँ, कति लेख्दैनौँ, कति साहित्यकार छौँ, कति साहित्य प्रेमी, कति अध्ययन गर्छौँ, कति अध्ययन गर्दैनौँ। चर्चा भयो अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, अध्ययन गरौँ भनेर मात्रै लेख्न सकिन्छ। अघि चर्चा पनि गर्नु सकिने, चर्चा पनि गर्नु। मुद्रा मात्रै भनिन्छ, मेचको किनार मात्रै भनिन्छ। अझै अझै प्रक्रियासँग बुझ्ने हो भने नेपालको पहिलो द्वार हो काँक्राभिट्टा। भारतबाट सिलगढी आइनपुगिकन उताउतै जान सक्ने बाटो 8 जिल्लाको बाटो छैन। सिलगढी आइपुगेर काँक्राभिट्टा मार्ग भएर प्राय मान्छेहरू आउने जाने गर्छ। त्यो महत्त्वपूर्ण नाका हो। तर यो महत्त्वपूर्ण नाकालाई व्यवस्थित बनाउन सकिएको चाहिँ छैन। त्यो स्वाभाविक।
यो उपन्यास चाहिँ मेरा तिनवटा प्रकाशित कृतिहरूमध्ये सबैभन्दा मसँग नजिक रहेको कृति नै बाबरी उपन्यास हो। किनभने म जन्मेँ तेह्रथुममा 8 साई, जहाँ उपन्यासको मुख्य पात्र बादलको जन्म भयो र बादलको चाहिँ पछाडि गर्दै एउटा उज्जवल भविष्यको निम्ति पहिला 5 तर्फ सदरमुकाममा बस्छ। त्यो बेला द्वन्द्वको पनि एउटा माहौल थियो। त्यो द्वन्द्वबाट जोगिन बादललाई उसका बुवा आमाले गरेर सदरमुकाममा लगेर उसलाई बोर्डिङ स्कुलमा भर्ना गर्छ। त्यो पात्र लगभग मसँग धेरै हदसम्म मिल्छ र ऊ पात्र पछि झापा पनि बसाइसराई गर्छ र म पनि झापा आउँछु। उपन्यासको मुख्य पात्र मेरो जीवन सँगसँगै अगाडि बढ्छ, तर मैले त्यसमा कल्पनाशीलता त जोडेकै छु। तर कल्पनाशीलता पनि मैले अब आफूले हुर्किँदै गर्दाखेरि समाजमा जे देखेँ त्यसलाई मैले अब आफ्नो रूपमा उठ्ने प्रयत्न गरेँ। अब कल्पना भनेको पात्रको नाम र केही पात्रहरू थपघट हुने र आफैले उद्घाटन गर्दै गर्दाखेरि कथा अगाडि बढ्ने। त्यसैले मेरो जीवन र समाजसँग अलिकति नजिक, मैले भित्री मनदेखि नै एउटा यो पुस्तक चाहिँ मैले लेख्नुपर्छ भनेर पहिलेदेखि सोचिरहेको पुस्तक हुनाले पढ्ने पाठकहरूलाई पनि यो यथार्थ र कल्पनाको भेद छुट्याउन यसमा सायद उहाँहरूलाई चाहिँ सबै यथार्थै हुन्छ जस्तो पनि लागेको हुनसक्छ। आजको यस कार्यक्रम किनभने धेरै महत्त्वपूर्ण लागेको छ भने यसले चाहिँ एउटा लेखकलाई ऊर्जा दिन्छ, प्रोत्साहित गर्छ भने लेखक र पाठकको बिचमा पनि एउटा जुन समन्वय अथवा संचार, एकअर्काका कुराहरू सेयरिङ हुने, पाठकलाई पुस्तक पढ्दा अनुभूति, पुस्तक र पुस्तकप्रतिको अपेक्षा बिचमा पाठकले के पायो के पाएन, लेखकले अझै आगामी दिनमा के कुरामा चाहिँ ध्यान दिनुपर्ने होला, कस्तो विषयवस्तुलाई कसरी प्रस्तुत गर्नुपर्ने हो, त्यो पनि लेखकले भित्रैबाट महसुस गर्न सक्छ यस्तो कार्यक्रमहरू।